तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। आजको दिन तपाईहरुसँग म अहिलेको वर्तमान समय अनुसार परमेश्वरको राज्यको बारेमा केही कुरा भन्न चाहन्छु। विशेष गरी प्रभु येशू ख्रीष्टले फरिसीहरूसँग बात मार्दै गरेको समयमा परमेश्वरको राज्यको बारेमा बात मार्दै गरेको यो एउटा खण्ड बाइबलमा छ, लूका 17 अध्यायमा। यो लूका 17 अध्यायमा प्रभु येशू ख्रीष्टले फरिसीहरूसँग परमेश्वरको राज्यको बारेमा बात मार्दै गरेको कुरा म यहाँ राख्न चाहन्छु। फरिसीहरूले प्रभु येशू ख्रीष्टसँग परमेश्वरको राज्य कहिले आउँछ भनेर प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न गरिरहेको बेलामा उनीहरूले जुन तरिकाले प्रश्न गरेको थियो, उनीहरूले जुन चाहिँ दृष्टिकोणबाट प्रश्न गरिदिएको थियो, त्यो दृष्टिकोण चाहिँ उनीहरूले संसारमा मान्छेहरू आफ्नो राज्य, एउटा प्राकृतिक राज्य, एउटा भौतिक राज्यको रूपमा उनीहरूले आँखाले देखिने अनि मानिसहरू त्यसमा आफै पनि सहभागी हुने यस्तो खालको राज्यको प्रतीक्षा गर्दै थिए। तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई आँखाले नदेख्ने अदृश्य परमेश्वरको राज्य, जो चाहिँ परमेश्वरको शासन, मानिसको हृदयमा परमेश्वर राज गर्ने त्यो राज्यको बारेमा येशू ख्रीष्टले उत्तर दिनुभएको थियो। अब जब एउटा मान्छेले परमप्रभु परमेश्वरलाई आफ्नो हृदयमा उहाँको धार्मिकता र पवित्रता शासनलाई भित्र राज्य गर्न दिनुहुन्छ, परमेश्वरको राज्य मानिसको हृदयमा हुन्छ। परमेश्वरको राज्यको कुराहरू गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ लूका 17 अध्यायमा नोआ अनि लोतको उदाहरण पनि लिएको छ। नोआको दिन अनि लोतको दिनको कुरा उदाहरण लिएर चाहिँ त्यहाँ फरिसीहरूसँग परमेश्वरको राज्यको बारेमा चर्चा गरेको छ। यो चर्चा गरेको बारेमा किन परमप्रभु परमेश्वरले नोआको दिन अनि लोतको दिनको कुरा गरेको थियो भने यो कुरामा पनि अलिकति म आज मण्डलीहरूलाई बताउन चाहन्छु। यहाँ म विशेष गरी त्यो लूका 17 अध्यायको 20 देखि लिएर 30 सम्म परमेश्वरको वचन म पढ्न चाहन्छु। यहाँ यसो प्रकारको लेखेको छ। यहाँ परमेश्वरको वचन, परमेश्वरको राज्यको बारेमा येशू ख्रीष्ट अनि फरिसीहरू बात मारिरहेको छ। अनि फरिसीहरूले उनीहरूको दृष्टिकोण अनुसार त्यति बेलाको उनीहरूले आँखाले देख्दै गरेको रोमीहरूको साम्राज्य अनुसार अनि उनीहरूले प्रतीक्षा गरेको, उनीहरूले चाहँदै गरेको, उनीहरूले सोचेको, उनीहरूले जुन तरिकाले परमेश्वरको राज्य एउटा मानिसको दृष्टिबाट चाहिँ उनीहरूले आशा गरेको थिए, त्यस्तो उनीहरूले हेर्नु चाहने अनि येशू ख्रीष्टसँग त्यही कुराको उनीहरूले प्रश्न गर्दै थियो। तर येशू ख्रीष्टले परमेश्वरको राज्य चाहिँ देखिने कुरो होइन, तर परमेश्वरको राज्य तिमीहरूकै बीचमा, तिमीहरूको हृदयमा छ भन्ने यो कुरा अनि उसले उत्तर दिएको छ। अनि अहिलेको जुन चाहिँ संसारमा यो एउटा यस्तो खालको परिस्थिति, यस्तो खालको वातावरण, यस्तो खालको एउटा समय आइरहेको छ, जुन कुरासँग चाहिँ आजको यो वचन चाहिँ म यसलाई मेल खाइरहेको कुरा म बताउन चाहन्छु। यस कारणले म लूका 17 अध्यायको चाहिँ 20 देखि लिएर 30 सम्म म पढ्न चाहन्छु। यहाँ यस्तो प्रकारले लेखेको छ, परमेश्वरको राज्य कहिले आउँछ भने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भनेछन् हेर यहाँ छन् अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। उहाँले चेलाहरूलाई भन्नुभयो, ती दिन आउनेछन् जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्न इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैन। मानिसहरूले तिमीहरूलाई भनेछन्, हेर ऊ त्यहाँ छ अथवा हेर ऊ यहाँ छ, तर नजाऊ र तिनीहरूको पछि नलाग, किनभने जसरी बिजुली चम्काउँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिलो उसले धेरै कष्ट सहनु पर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। नोआको दिनमा जस्तो यहाँ बाइबलमा चाहिँ परमेश्वरले यीशु ख्रीष्टको बारेमा बताउँदै यो परमेश्वरको राज्य आउनुभन्दा अगाडि यीशु ख्रीष्टले धेरै कष्ट भोग्नुपर्छ भन्ने यो कुरा त यो त्यो दिनको कुरा छ जब यीशु ख्रीष्टले कलवरी क्रुसमा दुःख भोग्नुभयो त त्यो चाहिँ टरिसकेको छ। अब चाहिँ परमेश्वरको राज्य आउँदै गरेको कुरालाई चाहिँ यहाँ तुलना गरेर यहाँ बाइबलमा भनेछ, नोआको दिनमा जस्तै भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पर्यो। लोटको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए, तर जुन दिन लोट सोदोमबाट निस्के आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पर्यो। परमेश्वरको वचनले नोआको दिन अनि लोटको दिनमा जुन चाहिँ परमेश्वरको न्याय र परमेश्वरको क्रोध खनिएको थिए, त्योसँग परमेश्वरको राज्यसँग लिएर जोडेर चाहिँ परमप्रभु परमेश्वरको समयलाई चाहिँ यीशु ख्रीष्टले बताउँदैछ। यीशु ख्रीष्टले परमेश्वरको राज्य बुझाउँदाखेरि चाहिँ यहाँ फरिसीहरूसँग बात मार्दै गरेको बेलामा यो कुरा बताउँदैछ कि यिनीहरूलाई बुझाउनुका लागि परमेश्वरको राज्य के हो भनेर बुझाउनुका लागि येशू ख्रीष्टले नोआको दिनलाई अनि लोटको दिनलाई रेफर गर्दैछ। या एउटा उदाहरण लिएर गर्दैछ कि परमेश्वरको दिन नोआको समयमा सारै पृथ्वीमा आएको थिए, सारै पृथ्वीमा आएको थियो। अचम्मको कुरा एउटा कुरा, नोआको दिनमा परमेश्वरको न्याय अनि परमेश्वरको क्रोध सारा पृथ्वीलाई ढाकेको थियो, सारा पृथ्वीमा। तर लोटको दिनमा, लोटको समयमा परमेश्वरको क्रोध कुनै एक ठाउँमा आएको, सोदोम अनि गमोरामा आएको थियो। अनि यो आजको दिनमा यति साह्रो मेल खाँदैछ कि परमेश्वरको वचन अनुसार हामी आजको दिनमा अन्त दिनहरूमा हामी जिरहेको छौँ, हामी अन्तको दिनहरूमा जिरहेको छौँ। अनि म तपाईँहरूलाई एउटा कुरा भन्नु चाहन्छु कि अहिलेको जुन चाहिँ वातावरण, अहिलेको जुन चाहिँ परिस्थिति, अहिलेको जुनको एउटा समय, यो जसरी परमेश्वरको वचनको सन्दर्भमा अहिलेको यो समयलाई चाहिँ व्याख्या गऱ्यौँ भने यसलाई हामी विश्लेषण गरेर चाहिँ सही तरिकाले आजको परिस्थितिलाई, आज संसारमा भइरहेको जुन चाहिँ एउटा महामारी चलिरहेको छ, आज सारा संसारमा कोरोना भाइरस फैलिएको छ, यो सन्दर्भमा परमेश्वरको वचनलाई लगेर चाहिँ हामी यसलाई बुझ्न प्रयास गऱ्यौँ भने एउटा कुरा म भन्नु सक्छु, त्यो चाहिँ के हो त भनेपछि यो कोरोना भाइरस सारा संसारलाई ढाकेको छ, कुनै पनि देशलाई छोडेको छैन, सारा संसारलाई ढाकेको छ। तर एउटा ठाउँ, एउटा देशलाई चाहिँ अरू ठाउँभन्दा ज्यादा नै त्यहाँ चाहिँ नष्ट गरेको छ, त्यहाँ ज्यादा नै त्यहाँ चाहिँ गएर चाहिँ मान्छे, त्यहाँ मान्छेलाई रोगले कष्ट परेको छ, त्यहाँनिर चाहिँ मानिसलाई धेरै ज्यादा नै मारेको छ, त्यो हो अमेरिका। अनि नोआको दिनमा परमेश्वरको न्याय र परमेश्वरको क्रोध सारा पृथ्वीमा आएको थिए, तर लोटको दिनमा एउटै ठाउँमा आएको थियो। अनि त्यो कुरा हेर्दाखेरि अहिलेको वर्तमानमा पनि हामी भन्नु सकिन्छ कि सारा पृथ्वीलाई यो कोरोना भाइरसले ढाकेको छ, यो महामारीले ढाकेको छ, तर एकै जग्गामा चाहिँ ज्यादै यसलाई चाहिँ नष्ट गरिरहेको छ, एकदमै नष्ट गरिरहेको छ। अनि यस कारणले गर्दा यो कोरोना भाइरसले आजको दिनमा परमेश्वरको न्याय अनि परमेश्वरको क्रोध पृथ्वीमा आएको एउटा समयलाई पनि बताइरहेको छ कि किन यस्तो खालको समय हुन्छ भने मानिसको पापको कारणले गर्दा, मानिसको अधर्मको कारणले गर्दा अनि मानिसले परमेश्वरलाई इन्कार गरेर परमेश्वरको विरुद्धमा किसिम कामहरू, अधर्म, अपवित्रता अनि परमेश्वरको वचनले हुँदैन भनेको कुरा, परमेश्वरको दृष्टिमा ग्रहण योग्य नभएको कुराहरूलाई मानिसले ज्यादै गरेको कारणले गर्दा मानिस आफैमाथि परमेश्वरको क्रोध ल्याइ पुर्याउँछ। अनि आजको दिनमा हामी यो सबै कुरा हेऱ्यौँ भने यो दुईटै उदाहरण येशू ख्रीष्टले जब परमेश्वरको राज्यलाई फरिसीहरूलाई बुझाउँदै गरेको बेला जुन चाहिँ उदाहरण लिएको थियो, यो दुईटै उदाहरण लिँदाखेरि चाहिँ मानिसहरू आफैले परमेश्वरलाई रिस उठाउनु भयो, मानिसहरू आफैले परमेश्वरको क्रोधलाई ल्याउनु भयो, मानिस आफैले परमप्रभु परमेश्वरको न्यायलाई चाहिँ आफैमाथि ल्याए, तर अन्तमा परमेश्वर आफ्नै न्यायमा धर्मी ठहरिनु भएको छ। आज सारा संसार यो अधर्म अनि अपवित्रता अनि असत्यता अनि त्यहाँदेखि चाहिँ त्यो मात्र होइन त दुष्टतामा यस्तो खालको प्रभावित भएको छ, यति साह्रो, अनि व्यभिचारमा चाहिँ एक नम्बरै भएको छ। अनि आजको दिनमा हामी हेऱ्यौँ भने सारा संसारभरिमा आज अधर्मको कामहरू अनि पाप भने चाहिँ जो चाहिँ पाप चाहिँ आफ्नै सृष्टिकर्ता परमेश्वरलाई नचिन्ने त्यो पाप चाहिँ जहाँ त भने त्यतै संसारभरि नै फिजेको छ। अनि यस कारणले गर्दा मानिसहरूको आफ्नै कामको कारणले गर्दा, मानिसहरूको आफ्नै व्यवहारको कारणले गर्दा यी दिनहरूमा हुनुपर्ने नहुनुपर्ने सबै कुरा भइरहेको छ। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, मिठो कुरा। नोआको दिनमा जब जल प्रलय आएको थियो, नोआको दिनमा जब जल प्रलय आएको थिए, जुन पानीले, ध्यानसित सुन्नुहोस्, जुन पानीले नोआ अनि उसको परिवार जुन जहाजभित्र थियो, जुन जहाजभित्र नोआले बनाएको जहाजमा, यहाँ सुन्नुहोस्, जुन पानीले त्यहाँ त्यति बेलाको समयमा पापीहरूलाई, अधर्मीहरूलाई डुबाएर मारेको थिए, त्यही पानीले नोआले बनाएको जहाजलाई उचाल्यो पनि। एउटै पानीले, एउटै जलप्रलयको पानीले मारे पनि अनि उचाल्यो पनि। नोआले बनाएको जहाजलाई माथि माथि उचाल्ने अर्को पानी थिएन। मानिसलाई मार्ने त्यो अधर्मीहरूलाई, पापीहरूलाई, पृथ्वीलाई नष्ट गर्ने पानी अर्कै थिएन, त्यही एउटै पानी हो। एउटै पानीले, एउटै जलप्रलय, एउटै पानीले नष्ट पनि गरिरहेको छौँ अनि नष्ट भइरहेको यस समयमा उचाली पनि रहेको छ, बचाइ पनि रहेको छ। अनि यस कारणले गर्दा आजको दिनमा हामी हेऱ्यौँ भने यी दिनहरूमा सारा संसारभरिमा एउटा महामारी फैलेको छ। यस्तो खालको एउटा वेभ, यस्तो खालको एउटा समय, यस्तो खालको एउटा अभिषेक, यस्तो खालको परमेश्वरको एउटा शक्ति या परमेश्वरको क्रोध भनौँ कि परमेश्वरको न्याय भनौँ कि जे पनि होस्, जुन कुराले आजको दिनमा सारा पृथ्वीलाई प्रभावित गरेको छ अनि जुन कुराले चाहिँ सारा संसारमा आजको एउटा डर, त्रास अनि हरेक किसिमको मानिसको हृदयमा शङ्काहरू अनि अन्तको दिनको चिन्ह भने चाहिँ सबैजनाले यो कुरा मानिलिएको छ, यो कुरा भइरहेको छ। तर जुन चाहिँ समयले, जुन चाहिँ परिस्थितिले, जुन चाहिँ एउटा स्थिति, जुन चाहिँ एउटा रोगले नष्ट पनि गरेको छौँ, तर यही समय, यही परिस्थिति, यही स्थितिले चाहिँ परमप्रभु परमेश्वरको सच्चो छोराछोरीहरू ख्रीष्ट येशूमा भएकोहरूलाई अझै परमेश्वरको नजिक लगिरहेको छौँ, अझै परमप्रभु परमेश्वरको अभिषेकमा अर्को आयाममा लगिरहेको छौँ। किनकि यो एउटा चिन्ह हो। किनभने अन्तको दिनहरूमा तिमीहरूले यस अन्तको दिन नजिक आएको छ भने यस्तो चिन्हहरू जब महामारी फैलिन्छ, जब अनिकाल आउँछ, जब पनि देश र एउटा देश अर्को देश, एउटा राज्य अर्को राज्य अनि एउटा जाति अर्को जातिको विरुद्धमा लडाइँहरू हुन्छ, भूकम्पहरू हुन्छ भने यो कुरा तिमी थाहा हुनु कि तिमीहरू अन्तको दिनमा नजिक छ, अन्तको दिन नजिक छ। तर यो त सुरुवात मात्र हो पनि भन्छ। तर पनि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको दिन जति नजिक हुन्छ, त्यति नै उहाँको महिमा चक्किलो हुँदै जान्छ। अनि यस कारणले चाहिँ त्यही महिमाले मार्दै पनि गर्छ तर उचाल्दै पनि गर्छ। अनि अहिलेको यो समयमा यति बेला संसार कोही ठाउँमा मरिरहेको छ, कोही ठाउँमा त्यही महिमामा परमेश्वरको नजिकतामा गइ पनि रहेको छ। अनि यस कारणले गर्दा आजको दिनमा यो कुरा एक प्रकारको हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले फरिसीहरू सदुकीहरूको प्रश्न परमेश्वरको राज्यको बारेमा जुन चाहिँ प्रश्न थियो उनीहरूको, परमेश्वरको राज्य कहिले आउँछ भने उनीहरूले सोध्दै गरेको बेलामा येशू ख्रीष्टले तिनीहरूलाई भनेको थियो, परमेश्वरको राज्य चाहिँ प्रत्यक्ष रूपमा देखिने गरी आउँदैन, तर परमेश्वरको राज्य चाहिँ तिमीहरूकै बीचमा छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको राज्य चाहिँ कुनै पनि हामीदेखि बाहिर देखिने अनि आशा गर्ने या विचार गर्ने या कुनै पनि यस्तो खालको हामी यहाँदेखि एक ठाउँ छोडेर अर्को ठाउँमा गएर मात्रै परमेश्वरको राज्य देख्नुपर्ने, जानुपर्ने, पस्नुपर्ने त्यो कुरा भनेको छैन। येशू ख्रीष्टले भन्नु चाहेको चाहिँ परमेश्वरको राज्य चाहिँ परमेश्वर हाम्रो हृदयमा शासन गरेको, परमेश्वर आफ्नै महिमामा, परमेश्वर आफ्नै धार्मिकता, परमेश्वर आफ्नै पवित्रतामा, पवित्र आत्माद्वारा ख्रीष्ट येशूमा हामीभित्र परमेश्वर राज्य गरेको छै। परमेश्वरको राज्य हामीमा भएको हो। अनि यस कारणले गर्दा हामी ख्रीष्टमा हुन्छौँ अनि ख्रीष्ट येशू हामीमा राज्य गर्नुहुन्छ। अनि यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई बुझाउनु खोजे, तर फरिसीहरूको दृष्टिकोण आत्मिक कुरालाई देख्ने उनीहरूको क्षमता थिएन, उनीहरू आत्मिक कुरा बुझ्न सक्थेन। त धन्यवाद होस् कि तपाईँ अनि म आजको दिनमा फरिसीहरूको समयमा होइन, तर यी दिनहरूमा पवित्र आत्माको युगमा, पवित्र आत्माको समयमा, पवित्र आत्माले जब परमेश्वरको सारा रहस्यहरू, सारा गुप्त कुराहरू, लुकेको कुराहरू प्रकट गर्ने यो दिनमा हामी जिरहेको छौँ। अनि हामीले परमेश्वरको रहस्य कुरा पवित्र आत्माद्वारा हामीले बुझिरहेको छौँ। अनि यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरलाई अझै पनि धन्यवाद दिउँ, ताकि परमप्रभु परमेश्वरले जुन कुरा फरिसी जस्तो, सदुकी जस्तो, शास्त्रीहरू जस्तो अगाडि कुनै उनीहरू जस्तो व्यक्ति भयङ्कर, त्यति बेलाको फरिसीहरू सदुकीहरू चाहिँ खतरा एकदम भयङ्कर मान्छेहरू हुन्, त तिनीहरूदेखि लुकाएको कुराहरू चाहिँ आजको दिनमा हामीलाई परमेश्वरले प्रकट गरिदिनु भएको छ। हामी परमप्रभु परमेश्वरलाई महिमा दिनुपर्छ, धन्यवाद दिनुपर्छ। अनि विशेष गरी नोहा परमेश्वरको भय मान्ने, परमेश्वरको आज्ञालाई पालन गर्ने अनि परमप्रभु परमेश्वरलाई आफ्नो वचनद्वारा, आफ्नै बानीद्वारा आफ्नो हृदयमा राज्य गर्नु दिनुहुने एकजना व्यक्ति हुनुहुन्छ जसको जीवनमा परमेश्वरको राज्य सक्रिय थियो, जसको हृदयमा, जसको जीवनमा परमेश्वरले शक्तिशाली रूपमा राज गर्नुहुँदै थिए। जब नोहाले जहाज बनाउँदै थिए त्यति बेला हामी बाइबलबाट पाउँछ कि नोहाले धार्मिकताको प्रचार गर्थे। धार्मिकताको प्रचार, नोहा एउटा धार्मिकताको प्रचारक थिए, तर मानिसहरूले उसलाई खिल्ली उडायो, मानिसले उसलाई हेला गरे। अनि जब उसले जहाज बनायो त्यति बेला बाइबलले भन्छ कि परमेश्वरले उहाँको आत्माद्वारा नोहालाई आवाज दिनुभयो, जहाज बनाऊ किनकि म जलप्रलय पठाउँदैछु। तर त्यति बेला आकाशबाट पानी आएको कहिले पनि नोहालाई देखेको थिएन। नोहाले आकाशबाट पानी आएको देखेको थिएन, जलप्रलय के हो उसलाई थाहा छैन। तर पनि उसले नजानेको नदेखेको भए तापनि उसले परमेश्वरले भनेको, परमेश्वरको आवाजबाट उसले पाएको कुरा, उसले परमेश्वरको भय मानेको कारण ऊ परमेश्वरको आज्ञाकारितामा जिउने एउटा मन भएको कारणले गर्दा परमेश्वरले उसलाई कहिले पनि उसले नदेखेको, नसोचेको, कल्पनामा नआएको, उसलाई कहिले पनि अनुभव नगरेको कुराहरू, अनौठो कुरा भन्दाखेरि पनि उसले मानिलिनु भयो। अनि यस कारणले गर्दा चाहिँ नोहा एउटा धार्मिकता व्यक्तिको रूपमा खडा भएको थियो भने नोहाले बनाएको जहाज आजको दिनमा प्रभु येशू ख्रीष्टको प्रतिरूप हो। जतिजना नोहाले बनाएको जहाजभित्र पसे नोहा अनि उसँग 7 जना उसको घर परिवार अनि परमप्रभु परमेश्वरले जति पनि जन्तुहरू, पशु पक्षीहरू जति पनि उसले परमेश्वरले आज्ञा गर्नुभए अनुसार जति जहाजभित्र पसे सबै बाँचे। तर अचम्म कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउन मन लाग्छ, साह्रै मजा लाग्छ। जुन जल प्राय पानीले अधर्मीहरूलाई डुबाएर मारे, त्यही पानीले जहाजलाई उचालेर बचाएको छ। अनि यस कारणले गर्दा एउटै अभिषेक, एउटै परमेश्वरको शक्ति, एउटै परमेश्वरको महिमा, एउटै परमेश्वरको न्याय र क्रोध जब संसारमा परमेश्वरले आफ्नै समयमा मानिसको पापको कारणले पठाउनुहुन्छ, अधर्मीहरू नष्ट हुन्छ, तर परमप्रभु परमेश्वरको मण्डली ख्रीष्ट येशूमा भएको परमेश्वरको साँचो छोराछोरीहरू त्यही समयमा उचाल्दै गरेको हुन्छ, उचाल्दै गरेको हुन्छ। यो परमेश्वरको शक्तिशाली कुरा हो। अनि यस कारणले गर्दा म परमेश्वरको वचनको यो अचम्म एउटा रहस्य कुरा हो कि जहाज, नोआले बनाएको जहाज प्रभु येशू ख्रीष्टको प्रतिरूप हो। जुन जहाजभित्र जतिजना, जति पशु प्राणी, पशु पंक्षीहरू अनि मानिसहरू पछि सबै बाँचे। अनि यसरी नै आजको दिनमा जति पनि त्यो पशु पंक्षीहरू छ, सबै कुरा आजको दिनमा मानिसहरूलाई दर्शाउँछ। मानिसहरू ख्रीष्ट येशूको साँचो छोराछोरीहरूलाई दर्शाउँछ। जो जो व्यक्तिहरू आजको दिनमा सही तरिकाले परमप्रभु परमेश्वरको आज्ञा पालन गर्दै, परमेश्वरको भय मान्दै आफै आफैलाई ख्रीष्ट येशूमा शरण लिइरहेको हुन्छ, त्यो व्यक्तिहरूलाई दर्शाउँदैछ। अनि यस कारणले गर्दा आजको दिनमा सारा संसारभरिमा यस्तो खालको एउटा लहर छ, परमेश्वरको एउटा तरङ सारा संसार ढाकिरहेको छ, सारा संसारलाई ढाकेको छ। सारा संसारलाई आज कुनै पनि देशलाई नछोडिकन कुना कुनामा आजको दिनमा हामी यस्तो खालको एउटा समयमा जिएको छौँ, अचम्म भइरहेको छ। मोबाइल, तपाईँको मोबाइल खोल्नुहोस्, मोबाइलमा तपाईँले गुगल न्युजमा सबभन्दा पहिला कोरोना भाइरस आउँछ, टिभी खोल्नुहोस् कोरोना भाइरसै आउँदैछ। आजको दिनमा न्युज पेपरमा पनि कोरोना भाइरस आउँदैछ। आजको दिनमा सुरु सुरुमा कोरोना भाइरस गर्दा चाहिँ बहुत इन्ट्रेस्टिङ हुन्थ्यो, मानिसहरू डर लागिरहेको छ, डर त थियो सबैजनालाई, यस्तो खालको एउटा महामारी फैलेको छ, यस्तो अरे छुँदाखेरि नै फैलिन्छ अरे, छुँदाखेरि लागेपछि त पक्का त्यो ग्यारेन्टी मर्छै मर्छ, यस्तो खालको हुँदाखेरि चाहिँ मानिसहरू सुरु सुरुमा पुरा डर कम्पा। तर अहिले चाहिँ साह्रै नै ज्यादै नै दिन रात बाहिर निस्क्यो कोरोना भाइरस, भित्र पस्यो कोरोना भाइरस, वाक्कै भइसकेको छ, वाक्कै भइसकेको छ, मानिसहरू वाक्कै भइसकेको छ। आजको दिनमा हरेक कुराहरूमा कोरोना भाइरस चाहिँ भएको छ। अनि आज त्यो वाक्कै भएको मात्र होइन, तर सबैजना हेर्नुहोस् है, आँखाले नदेखेको, आँखाले नदेखेको, आँखाले नभ्याउने एउटा सानो किराले सारा संसारलाई बन्द गरिदिएको छ। अचम्मै कुरा हो, एउटा आँखाले नभ्याउने। अनि कुनै एउटा परमेश्वरको दासले भनिरहेको छ कि आजको दिनमा नास्तिकहरू, जो व्यक्तिहरू नास्तिक छ, जुन नास्तिकले भन्छ मैले किन ईश्वरलाई मान्नु, आँखाले नदेख्ने ईश्वरलाई किन मैले मान्नु, किन नास्तिक हो तपाईँ, किन नास्तिक हो भनेर प्रश्न गर्दै चाहिँ अनि आँखाले ईश्वर छैन भन्छ, किनभने चाहिँ मैले आँखाले देख्नु नसक्ने ईश्वरलाई किन मान्नु। त्यही व्यक्ति आज आँखाले नदेख्ने कोरोना भाइरसदेखि लुकिरहेको छ। यो अचम्मै कुरा भइरहेको छ। यदि आँखाले नदेखेको कारणले गर्दा ईश्वर छैन भन्छ भने आँखाले नदेखेको कोरोनादेखि किन लुकाउँदैछ, किन लुकेर बस्दैछ यो? तर आजको दिनमा यो अचम्मको यस्तो खालको एउटा लहर छ, अचम्मको यस्तो तरङ छ, अचम्म खालको यस्तो खालको एउटा परिस्थिति, एउटा समय आएको छ, जुन कुराले गर्दा एकतिर नष्ट गरेछौँ तर एकतिर परमेश्वरको छोराछोरीहरूलाई अर्को आयाममा लिएर जाँदैछ। अनि यो नोआको दिन जस्तो भइरहेको छ। अनि यस कारणले गर्दा परमेश्वरलाई चाहिँ धन्यवाद, प्रेज the Lord, hallelujah. म त यही भन्छु कि आजको दिनमा म फेरि पनि यो कुरालाई दोहोऱ्याउन चाहन्छु। नोआको दिनमा फेरि पनि म भन्छु, नोआको दिनमा जुन जलप्राय पानीले अधर्मीहरूलाई, पापीहरूलाई डुबाएर मारेको थिए, त्यही पानीले नोआले बनाएको जहाजलाई उचालेर बचाएर एउटा नयाँ संसारमा लगेर नयाँ सुरुवात गर्नुभएको थियो। नयाँ संसारमा नयाँ सुरुवातमा लानुभएको थिए। अनि यस कारणले गर्दा चाहिँ अबको दिन यस्तो खालको दिन आएको छ, यो जब पनि यस्तो खालको यो लहर छ, यो वेभ छ, यो वेभ जाँदैछ अहिलेको दिनमा शक्तिशाली रूपमा सारा पृथ्वीलाई चाहिँ झाडु लगाइरहेको छ, झाडु लगाएको जतिको भइरहेको छ। यस्तो एउटा कहिले नसुनेको त होइन, तर भनौँ कि हामीले परमेश्वरको वचनमा हामी पढ्छौँ, हामी प्रचार गर्छौँ, हामी सुन्छौँ, चर्चा गर्छौँ, अन्तको दिनमा यस्तो हुन्छ भने हामी भन्छौँ अनि बात मार्छौँ। तर आजको दिनमा हामी त साँच्ची नै जी पो रहेको छौँ, परमेश्वरको वचनभित्र हामी जिरहेको छौँ अनि हामी आजको दिनमा साक्षी छौँ। अनि हामी मात्र होइन, तर सारा संसारको मानिसहरू अनि यहाँसम्म कि एउटा नास्तिकले पनि परमेश्वरको वचन चाहिँ सही रहेछ भन्ने यो कुराको प्रमाण उसले पनि पाइरहेको छ। अनि त्यो व्यक्ति पनि साक्षी छौँ कि आजको दिनमा यो अवस्थामा उनीहरू आफै पनि लुकेर जिरहेको छ। अनि यस कारणले गर्दा आज म यो कुरा भन्न चाहन्छु मण्डलीलाई, विश्वासीजनहरूलाई, हामी परमप्रभु परमेश्वरको राज्य कुरा गर्छौँ। परमेश्वरको राज्य चाहिँ मरेको बादमा जाने कुनै पनि ठाउँ होइन। परमेश्वरको राज्य चाहिँ मान्छे मरेको बादमा जाने ठाउँ होइन। परमेश्वरको राज्य चाहिँ मानिसको हृदयमा परमप्रभु परमेश्वरको शासन हो। ख्रीष्ट येशू राजाहरूको राजा, प्रभुहरूको प्रभु अनि पवित्र आत्माद्वारा धार्मिकता, शान्ति र आनन्द पवित्र आत्माले हाम्रो हृदयमा ल्याउँछ। अनि येशू ख्रीष्ट हाम्रो हृदयमा राज्य गर्नुहुन्छ। अनि परमेश्वरको राज्यमा जतिजना आज आफै आफैलाई चाहिँ भेटाउनुहुन्छ, अहिलेको संसारमा भइरहेको वातावरणदेखि ऊ सुरक्षित छ। जसरी नोहा अनि उसको परिवार अनि त्यो नोहासँग जति पनि पशु पक्षीहरू जहाजभित्र पसे, सबै त्यो जलप्रलयदेखि बाँचेको छ। उनीहरू डरसरी थिए, उनीहरू लकडाउनभित्र थियो। अनि लकडाउनभित्र आजको दिनमा सारो संसार लकडाउनमा छ, तर संसारमा सबभन्दा पहिलो लकडाउन नोहा अनि उसको परिवार हो। 40 दिन 40 रात पानी पर्दाखेरि उनीहरू 100 दिनसम्म जहाजभित्र बस्नु परेको थियो। अनि यस कारणले गर्दा लकडाउन। अनि आजको दिनमा विशेष गरी क्वारेन्टाइन भन्छ, यो रोग बिमारी लागेको मान्छेलाई चाहिँ क्वारेन्टाइन भन्छ, सस्पेक्ट भएकोलाई क्वारेन्टाइन भन्छ। अनि अहिले क्वारेन्टाइन चाहिँ 14 दिन लाग्दैछ, 21 दिन लाग्दैछ, के गर्दैछ। तर पनि क्वाड्रुप्लेट क्वारेन्टाइन, क्वा भनेको अर्थ चाहिँ हिब्रू भाषामा क्वा भने चाहिँ 4लाई भन्छ, क्वारेन्टाइन 40, 40लाई भन्छ, 40 हो। अनि यसैले क्वारेन्टाइन भने चाहिँ 40लाई भन्छ। अनि बाइबलमा चाहिँ 40 दिन चाहिँ बहुत महत्त्वपूर्ण छ, बाइबलमा बहुत महत्त्वपूर्ण छ 40 दिन चाहिँ। नोहाको दिनमा जल प्राय 40 दिन, मोशा सिनाई पर्वतमा परमप्रभु परमेश्वरले उसलाई त्यो व्यवस्था दिनुको लागि माथि सेनामा बोलाउँदाखेरि 40 दिन 40 रात बसे। एलिया अगमवक्तालाई परमप्रभु परमेश्वरले स्वर्गदूतको भोजन खुवाएर चाहिँ 40 दिन 40 रातसम्म हिँडाउनु भयो। इजरायलीहरू मिश्र देशदेखि प्रतिज्ञाको देशमा जान 40 दिनको बाटो, तर उनीहरूले त्यो पुग्न सकेन, अनाज्ञाकारिता भएर 40 वर्ष लगाए। तर पनि खास गरी चाहिँ 40 दिन मात्र हो। तर त्यो इजरायलीहरूले नसकेको कुरालाई चाहिँ नसकेकोलाई प्रभु येशू ख्रीष्टले 40 दिन र 40 रात उपवास अनि प्रार्थना गरी परीक्षामा जितेर चाहिँ उहाँले फेरि पनि इजरायलीहरूले जुन कुरामा उनीहरू हार खाएको छ, फेल भएको छ, त्यस कुरालाई फेरि पनि सफलता गराउनु भयो। उहाँ येशू ख्रीष्टले विजय गर्नुभयो। अनि त्यही विजेतामा आज हामी जिरहेको छौँ। तर सक्यो भने होइन, तर आज पनि 40 क्वारेन्टाइन चाहिँ 40 दिन चाहिँ यति साह्रो महत्त्वपूर्ण छ। तपाईँहरू यो कुरा आजको दिनमा म किन कुरा गर्दैछ भने हाम्रै भारत देशमा सबभन्दा पहिलो 21 दिनको लकडाउनमा थियो। अनि WHO को नर्म्स अनुसार जब पनि महामारी फैलिन्छ, महामारी फैलिँदाखेरि WHO को नर्म अनुसार सबभन्दा पहिला तीनटा फेज हुन्छ, लकडाउनको तीनटा फेज हुन्छ। पहिलो 21 दिन हुन्छ लकडाउन, त्यहाँदेखि चाहिँ 5 दिन बिसाउँछ, त्यहाँदेखि चाहिँ 28 दिनको लकडाउन हुन्छ, त्यहाँदेखि पनि त्यो रोग थामेन भने चाहिँ 5 दिन बिसाएर फेरि 15 दिनको लकडाउन हुन्छ। जम्मा गरेर चाहिँ 64 डेज लकडाउन गर्छ। तर WHO को नर्म्सलाई फलो नगरिकन हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीले सबभन्दा पहिला 21 दिनको लकडाउन गरेको थिए। अनि त्यो 21 दिनको लकडाउनको बादमा कुनै पनि 4 दिन, 5 दिन, 3 दिन, 1 दिनको पनि रेस्ट नलिकन त्यो कन्टिन्यू गरेर 19 दिनको फेरि पनि तन्काइदिए। अनि 19 अनि 21 गरेर 40 भयो। परमेश्वरको हस्तक्षेप तपाईँले भारत देशमा देख्नुहुँदैछ। अब परमेश्वरको हस्तक्षेप छ कि आजको दिनमा सारा संसारमा अमेरिका जस्तो, युरोप जस्तो ठाउँमा जहाँ चाहिँ मेडिकल साइन्स बहुत एडभान्स छ, त्यस्तो ठाउँमा यो रोग फैलिएर मान्छेहरू यस्तो सक्कप मरिरहेको छ। भारत देशमा यस्तो खालको कन्ट्रोल। अनि मानिसले भन्छ, मानिसले सोच्दैछ कि यहाँको भारत देशको सरकारले ठिक टाइममा एउटा कदम चाले अनि लकडाउन गर्यो, यस्तो भयो, त्यस्तो भयो। हो, सरकारलाई परमेश्वरले चलाउनु भएको हो, तर यो हस्तक्षेप, यो योजना परमेश्वरको हो। अनि यस कारणले गर्दा परमप्रभु परमेश्वरले हामी भारत देशमा हुने मान्छेलाई चाहिँ लकडाउन चाहिँ 40 दिनमा राखिरहेको छ। अब 40 दिन हुनेछ, यो 21 दिन अनि 19 दिन 40 हुँदैछ। परमेश्वरको ठुलो योजना छ। यस कारणले गर्दा म यही कुरा भन्छु कि जसरी नोआको दिनको समयमा जुन चाहिँ जलप्रलयले चाहिँ पापीहरूलाई, अधर्मीहरूलाई, अपवित्रतामा, परमेश्वरको विरुद्धमा व्यभिचार सन्तानलाई, त्यहाँको मानिसहरूलाई, पृथ्वीलाई नष्ट गरेको थियो, त्यही पानीले नोआको जहाजलाई माथि उचाले जहाजभित्र हुने सबैलाई बचाएको छ भने आजको दिनमा यो जुन खालको एउटा लहर छ, जुन खालको यो महामारी छ, जुन खालको यो एउटा परिस्थिति सारा संसारमा फैलिएको छ अनि हामी भारतलाई पनि यसले ढाकेको छ। यति बेला म यही कुरा भन्छु, जस्तो यो महामारीले एकतिर नष्ट गरिरहेको छ, अर्कोतिर मण्डलीलाई, परमेश्वरको साँचो छोराछोरीहरूलाई परमेश्वरको नजिकमा लाँदै अझै उचाल्दै त्यो महिमामा अर्को आयाममा लाएर जानुहुँदैछ। अनि यस कारणले गर्दा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। विशेष गरी यो दिन यो समयमा हामी यस्तो र त्यस्तो भन्छौँ, हामी विश्वासलाई कायम राख्नुपर्छ। हामी सिक्किमभित्रमा, सिक्किममा अहिलेसम्म कोरोना भाइरस कहीँ पनि आएको छैन। यो अचम्मैको कुरा हो। यो कसरी भयो? मानिसले भन्छ सिक्किमले आफ्नै इन्टर डिस्ट्रिक्ट, इन्टर स्टेटको जति पनि त्यो हाइवेहरू बन्द गरेको कारणले गर्दा अनि त्यो चेकपोस्टहरू बन्द गरेको कारणले गर्दा। तर याद गर्नुहोस्, दुष्ट आत्मालाई खिर्की दैलो खाँचो पर्दैन। रोग र बिमारहरू, हैजाहरू, महामारीहरूलाई चेकपोस्ट चाहिँदैन। त्यो आउने भए चाहिँ त्यसै पनि आउँछ। तिनीहरू त्यो रोग बिमारहरू कहिले पनि चेकपोस्टमा छिरेर आउँदैन। अनि दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू, अनि यस्तो खालको कुनै पनि यसो भूत प्रेतहरूलाई दैलो खिर्की चाहिँदैन। त्यो आउने हो भने आइहाल्छ। तर यहाँ सिक्किम आजसम्म चोखो छ। सिक्किम आजसम्म किन यस्तो अलग्गै छ? सारा संसारभरिमा कुनै पनि देशलाई छोडेन, सिक्किमलाई मात्रै आज कोरोना भाइरसले छुएको छैन। परमेश्वरको कुछ योजना छ। अनि यहाँ परमप्रभु परमेश्वरले हामीलाई सुरक्षित राखिदिएको छ। अहिलेसम्म हामी त्यस्तो केही परिस्थितिभित्र हामी पारेको छैन भन्दामा हामी एउटा विश्वासी भएको कारणले गर्दा हामी आफ्नै परमेश्वरको वचन लिएर हामी भन्छौँ, हाम्रो यो अहिले संसारमा भइरहेको कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको छ त, परमेश्वरको वचनमा छ, हाम्रो परमेश्वर हाम्रो बाइबलमा छ भने हामी यसमा घमण्ड गरेर चाहिँ कुनै मूर्खता देखाउने पनि छैन। हामी होसियारी गर्नुपर्छ, तर होसियारी हुनुपर्छ भन्दैमा डराउनु चाहिँ भएन। किनकि प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्याय तपाईँ पढ्नुहोस्, मत्ती 24 अध्याय पढ्नुहोस्, मर्कुस 13 अध्याय पढ्नुहोस्, अनि लुका 21 अध्याय पढ्नुहोस्। त्यहाँ चाहिँ अन्तको दिनहरूमा यस्तो खालको कुराहरू हुन्छ भनेर भनिरहेकोमा येशू ख्रीष्टले भन्छ, तर तिमीहरू नघबराऊ, तिमीहरू नडराऊ, किन यस्तो कुरा हुनैपर्छ। यसको मतलब प्रभु येशू ख्रीष्टले जब पनि यस्तो कुराहरू अन्तको दिनमा यस्तो खालको कुरा हुन्छ भनेर भन्दै गरेको बेलामा सबै कुरा हुनु दिनुभन्दा अगाडि परमेश्वरले आफ्नो छोराछोरीहरूको निम्ति केही योजना बनाइराख्नु भएको छ। अनि यस कारणले गर्दा उहाँले भन्नुहुन्छ तिमीहरू नडराऊ। अनि यो कुरा चाहिँ म विशेष गरी जब पनि कुनै पनि आमा र बाउले परिवारमा छोराछोरीहरू जन्माउने समय आउँछ, कुनै एउटा आमाले आफ्नो बालकलाई जन्माउने समय आउँछ, आमाले छोरालाई, उसको बालकलाई जन्माउनुभन्दा अगाडि छोरा जन्मेपछि चाहिने कुराहरू लुगादेखि लिएर थाङ्नादेखि लिएर नुहाउने साबुनदेखि लिएर या कुनै पनि उसलाई त्यो नानीलाई चाहिँ सबै कुरा हुनुपर्ने, जो नानीलाई चाहिने खाँचो पर्ने सबै कुरा चाहिँ बन्दोबस्त रेडी गर्छौँ, तयारी गर्छौँ। त्यहाँदेखि चाहिँ नानी जन्माउँछ। नानी जन्माउनु बित्तिकै नानीलाई सबभन्दा पहिला चाहिँ सुरक्षित अनि तातो न्यानो अनि एकदमै नानीलाई सजिलो बनाउने सबै कुरा रेडी पहिले राखेको कारणले सबै कुरा मजाले मिलाएर राख्छ। अनि यसरी नै परमेश्वरले आफ्नो वचनमा भन्छ यस्तो कुरा चाहिँ हुनै पर्छ, तर तिमीहरू नडराउ, किन परमप्रभु परमेश्वरले योजना बनाउनु भएको छ। यसकारण जसरी परमेश्वरले जलप्रलय ल्याउँदाखेरि सबभन्दा पहिला नोआलाई जहाज बनाऊ, म जलप्रलय ल्याउँदैछु, बनाऊ, म संसारलाई नष्ट गर्नेवाला छ। नोआले आज्ञा पालन गरे अनि नोआले परमेश्वरको आज्ञा अनुसार जहाज बनाए। अनि त्यसरी नै परमप्रभु परमेश्वरको योजना अनुसार पृथ्वी नष्ट पनि भयो, तर नोआ बाँचे पनि। अनि यसकारण यो दिन यो समयमा धेरै अगमवक्ताहरूद्वारा यस्तो कुरा हुन्छ भने अगमवक्ताहरू चाहिँ विसल ब्लोवर भन्छ, इङ्ग्लिसमा विसल ब्लोवर भने चाहिँ चिताउने दिने एउटा प्रोफेटिक, एउटा प्रोफेट चाहिँ एउटा चिताउने दिने मान्छे हो। अनि प्रोफेटिक भनेको चाहिँ यो चिताउने पाएपछि चाहिँ त्यो अनुसार सतर्क भएर परमेश्वरको वचन अनुसार होसियारी साथ विश्वास साथ जिउने एउटा प्रोफेटिक मण्डली हुन्छ। प्रोफेटिक भनेको चाहिँ त्यो अभिषेकमा जिउने हो। तर प्रोफेट भनेको चाहिँ के हो त भने परमेश्वरबाट सन्देश पाएर, परमेश्वरबाट रहस्य कुरा पाएर, परमेश्वरको सन्देश आत्मामा पाएर त्यहाँदेखि चाहिँ सारा संसारमा चाहिँ परमेश्वरको सन्देशलाई दिने, चिताउने दिने, अनि मानिसलाई सन्देश दिने, मानिसहरूले परमप्रभु परमेश्वरले यस्तो गर्नेवाला छ, यस्तो हुँदैछ है भने यो समयलाई सही तरिकाले मानिसहरूलाई भनाइदिने, मण्डलीमा भनिदिने एउटा अगमवक्ता हुन्छ। अनि अगमवक्ताले भने अनुसार, अगमवक्ताले दिएको चेतावनी अनुसार, अगमवक्ताले दिएको सन्देश अनुसार मण्डली आफै तयारी भएर चाहिँ त्यो समयलाई प्रतीक्षा गर्दै, त्यो दिनलाई प्रतीक्षा गर्दै विश्वासलाई कायम राखेर जिउनेलाई प्रोफेटिक भन्छ। आज धेरैजनाले चाहिँ प्रोफेट अनि प्रोफेटिक कुरालाई सही तरिकाले बुझ्न नसकेको कारणले गर्दा हामी मण्डलीमा धेरैवटा कुरा चर्चा भएछ, तर आज त्यो हाम्रो टपिक होइन। तर विशेष गरी म यो कुरा चाहिँ के भने चाहिँ आजको दिनमा त यस्तो खालको त्यो महामारी फैलेको कारणले गर्दा चाहिँ धेरै डर, धेरै शङ्का अनि यस्तो खालको मानिसहरूको जीवनमा बेचैन भएको मानिसहरू कतिजना भोक पनि छैन, तिर्खा पनि छैन, अनि त्यो मात्र होइन तर कतिजना त्यो भाइरसले गर्दा होइन तर उल्टा त्यो भाइरसको कारणले गर्दा जुन डरले नै उल्टा बेसी मानिसलाई आज दुःख पनि भइरहेको छ। तर हामी त्यसमा डराउनु छैन, तर डराउनु छैन भन्दामा हामी मूर्खता देखाउनु पनि हुँदैन। अनि यस कारणले गर्दा एउटा कुरा चाहिँ हो कि जब परमप्रभु परमेश्वरले उहाँको न्याय लिनुहुन्छ, परमेश्वरले सबभन्दा पहिलो आफ्नो छोराछोरीहरूलाई बचाउने योजना पनि बनाउनुहुन्छ। कि हामी यो कुरा बुझ्छौँ कि अचम्मको कुरा चाहिँ नोआको दिनमा परमेश्वरको न्याय सारा पृथ्वीमा आए, लोटको दिनमा परमेश्वरको न्याय एकै ठाउँमा आए, सोदोम अनि गोमोरा। तर सोदोम अनि गोमोरा चाहिँ यस्तो खालको ठाउँ जहाँ चाहिँ व्यभिचार चाहिँ साह्रै नै साह्रै नै सीमै पार भएको, अधर्म अपवित्रता सीमै पार भएको कारणले गर्दा परमेश्वरले जस्तै जे गरे तापनि कहिले पनि त्यो सोदोम अनि गोमोरालाई बचाउनुको लागि उपायहरू चाहिँ धेरै चाहिँ प्रयास गरे तर पनि भएन। किनकि मोशाले त्यो सोदोम अनि गोमोराको निम्ति अन्तर्विन्ती गरे, 50 जनादेखि 40 जना, 30 जना, 20 जना, 10 जनासम्म, अनि पनि उसले परमेश्वरसँग यदि 10 जना मात्रै भए पनि भेट्यो भने तपाईँले नष्ट गर्नुहुन्छ, किनकि अधर्महरूसँग धार्मिकतालाई पनि नष्ट गर्नुहुन्छ। परमेश्वरले भन्नुभयो यदि सोदोम अनि गोमोरामा 10 जना मान्छे भेटायो भने म नष्ट गर्दिनँ, तर सोदोम अनि गोमोरा जस्तो ठाउँमा 10 जना पनि भेटेन। त्यो अधर्म चाहिँ कति चाहिँ फैलेको थियो। अनि आजको दिनमा परमेश्वरको क्रोध आयो भने आजको दिनमा पनि यस्तै खालको अवस्थामा छ, यस्तै खालको परिस्थिति छ कि संसारमा मानिसहरू बहुत एडभान्स भयो, टेक्नोलोजी एडभान्स भयो, साइन्स एडभान्स भयो, मेडिकल साइन्स एडभान्स भयो, सबै कुरोमा एडभान्स भयो। त यो एडभान्समेन्टले मानिसलाई परमेश्वरदेखि टाढो लगिदिएको छ, परमेश्वरदेखि मानिसलाई अलग गरेर मानिसलाई आफ्नै बुद्धिको भरमा, मानिसहरू संसारको थोकको भरमा, अनि मानिसहरूको जीवन यति साह्रो सुविस्ता भयो। आजको दिनमा धेरैजना क्रिस्चियन छ, क्रिस्चियन त भयो नि त, तर त्यो क्रिस्चियनलाई तपाईँ परमेश्वरमाथि कतिको भरोसा गर्छ भनेर सोध्यो भने चाहिँ उसले शङ्कामै उसको उत्तर, उसले दिएको उत्तर चाहिँ हलिन्छ। एउटा विश्वासीलाई स्वर्ग र नरक कतिको विश्वास गर्छ भनेर चाहिँ सोध्नुहोस् न। स्वर्गमा विश्वास गर्दैन, नर्कमा विश्वास गर्दैन, परमेश्वरको साँच्ची नै छ भने विश्वास गर्छै गर्दैन गर्नुहोस्, शङ्कामै छ। अनि यस्तै अवस्थामा यदि एउटा विश्वासी, एउटा क्रिस्चियन परमेश्वरको एक्जिस्टेन्समा, परमेश्वरको अस्तित्वमा, परमेश्वरको व्यक्तित्वमा शङ्का छ भने अरू प्रभुलाई विश्वास नगर्नेहरूको त त्यो त रिजनेबल कुरा आमा आइहाल्यो नि त। तर प्रिय, अझ परमेश्वर हुनुहुन्छ, किनकि उहाँको वचन पुरा भएको हामी देखिरहेको छ। अनि परमप्रभु परमेश्वरले काम गरिरहनु भएको हामी दिन प्रतिदिन हामी देख्दैछौँ, हामी गवाई छौँ। अनि यस कारणले परमेश्वरले आफ्नै समयमा काम गर्नुहुँदैछ। परमेश्वरले आफ्नै समयमा सबै कुरा आफ्नै योजनालाई पुरा गर्नुहुन्छ। अनि विशेष गरी म यति बेला आजको दिनमा तपाईँ यस्तो ठाउँमा जिउँदै गर्नुहुन्छ होला। हामी जुन ठाउँमा जिरहेको छौँ, हो हामी मण्डलीभित्र हामी छरछिमेकीमा विश्वासीहरू छौँ, तर हामी जिरहेको यो संसारमा, यो पृथ्वीमा दिनरात हामी बजारमा जाउँ या काममा जाउँ, जहीँ पनि जाउँ, हामीलाई सबै कुरा, चाहे त्यो कुनै पनि आवाजले, कुनै बोलीले, कुनै सोचले, कुनै विचारले, कुनै व्यवहारले या कुनै पनि मान्छेको काम कार्यले, मान्छेहरूको जीवनको यो जीवन शैलीले, सबै कुराहरूमा आजको दिन हामी अधर्मले घेरेको छ, अपवित्रताले घेरेको छ। हामी यस्तो खालको यस्तो वातावरणमा छ, दुष्टता साह्रै बेसी बढेको छ कि बेला बेला त हामी त यति साह्रो के हुन्छ कि बाइबलले भन्छ लोत एउटा धार्मिक मान्छे थिए अनि सोदोम अनि गमोरामा एउटा सदस्य भएर जिएको कारणले गर्दा दिन प्रतिदिन एउटा धर्मी मानिसको प्राण चाहिँ अधर्मले साह्रै नै बेसी घेरेको कारणले गर्दा निसासिएर के गरौँ कसो गरौँ यस्तो खालको थियो। तर पनि बाइबलले भन्छ परमप्रभु परमेश्वरले धर्मीजनाको प्राणलाई अधर्मबाट बचाउनु पनि उहाँ जान्नुहुन्छ भने बाइबलले लेखेको छ। यस कारणले गर्दा यति बेला हामी यस्तो अवस्थामा जिरहेको छ भने पनि हामी परमेश्वरमाथि भरोसा गर्न छोड्नु हुँदैन। कि आजको दिनमा सबैजना मान्छे यस्तै खालको भने चाहिँ कता कता हामीलाई पनि प्रभाव गर्नु खोज्छ, कता कता हामीलाई पनि साँच्ची नै मै मात्रै छ के हो एउटा विश्वासी भने, मै मात्रै छ के हो क्रिस्चियन भनेको, म एक्लै भए म त के गर्नु गर्नु कसो गर्नु गर्नु, त्यो होइन। लोत एक्लै थिए, लोत एक्लै थियो, ऊ अनि उसको परिवार थिए, ऊ एक्लै थिए। तर बाइबलले भन्छ लोटको विश्वासले गर्दा उसको परिवार बाँचे। किनभने उसको छोरीहरू छ, दुईजना छोरीहरू छ, अनि उसको स्वास्नी चाहिँ पुरापुरी बाँचेको थिएन। किनभने ऊ चाहिँ एकतिर परमेश्वर एउटा विश्वासी हो, तर यस्तो खालको विश्वासी होला, एउटा विश्वासी लोग्नेसँग विवाह गरेको कारणले गर्दा यो विश्वासमा तर पनि मन त संसारप्रति नै थियो त्यो खालको। तर छोरीहरू त सानै छ, तर विश्वास, पक्का विश्वास गरेको, पक्का परमेश्वरमाथि भरोसा गरेको, पक्का परमप्रभु परमेश्वरको भय मान्ने अनि आफ्नै प्राणलाई चाहिँ अधर्मले घेरिरहेको छ, अपवित्रताले घेरिरहेको छ र पनि आफैलाई चोखो राख्ने चाहिँ लोत मात्र थियो। अनि लोतको विश्वासको कारणले गर्दा परिवार चाहिँ सुरक्षित थियो, लोतको छत्र छायामा थिए। अनि यस कारणले गर्दा एकजना लोतको विश्वासको कुरा बाइबलले गर्दैछ। यहाँ चाहिँ यस्तो लेखेको छ, दोस्रो पत्रुस 2:7 देखि लिएर 10 सम्म यहाँ यस्तो प्रकारको लोतको बारेमा लेख्छ, उहाँले दुष्टहरूको कमुक्तबाट अति दुखित भएको धार्मिक लोतलाई बचाउनु भयो, परमेश्वरले बचाउनु भयो। म फेरि पढ्दैछु, उहाँले परमेश्वरले दुष्टहरूको कमुक्तबाट अति दुखित भएको धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूको माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूको कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जगरी राख्न प्रभु जान्नुहुन्छ। परमेश्वरले धर्मी जनहरूलाई अधर्मको बीचमा पनि बचाउनु अनि अधर्मीहरूलाई न्यायको दिन, क्रोधको दिनको लागि जगरी राख्नुको पनि परमेश्वर सक्नुहुन्छ, जान्नुहुन्छ। यसकारण प्रिय हो, यो दिन, यो समय हामी सबैजना जान्दैछौँ कि परमेश्वरको वचनमा लेखेको कुराहरूले प्रष्ट रूपमा हाम्रो अगाडि पुरा भइरहेको, हामी आफै गवाही भइरहेको छौँ, हामी साक्षी भइरहेको छौँ। यसको मतलब चाहिँ परमेश्वरको दिन कति नजिक छ। परमेश्वरको न्याय, परमेश्वरको क्रोध दिन प्रतिदिन भुइँचालको रूपमा, महामारीको रूपमा, अनिकालको रूपमा, देश विदेश एक अर्कासँग दुष्ट यो लडाइँ झगडामा यो परमेश्वरको क्रोधहरू जुन अझै क्रोधको लागि मानिसहरूको कुकर्मको कामहरू चाहिँ थुपारेको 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 यो अति नै भइसकेको छ। अनि परमेश्वरको क्रोधहरू अब आउनु थालेको छ। यस कारणले गर्दा प्रिय बाइबलले भन्छ यस्तो समयमा पनि परमप्रभु परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। जुन क्रोध चाहिँ परमेश्वरको महिमा हो। परमेश्वरको महिमा जब परमेश्वरले प्रकट गर्नुहुन्छ, उहाँको शक्ति उहाँले प्रकट गर्नुहुन्छ, त्यही शक्तिले नष्ट पनि गर्छ, त्यही शक्तिले बचाउने काम पनि गर्छ। अनि यस कारणले गर्दा चाहिँ परमेश्वरको यो समयमा आज हामी देखिरहेको छौँ जुन कोरोना भाइरस नाम दिएको छ, यो कोरोना भाइरस चाहिँ एउटा यस्तो खालको एउटा एजेन्ट, एउटा माध्यम मात्र हो। त यो माध्यमले धेरैजना मरिरहेको छौँ, तर धेरैजना परमेश्वरमा नजिक आउँदैछौँ। तर परमेश्वरलाई धन्यवाद होस् कि हामी भारत देशमा हामी जन्मेको छौँ अनि परमेश्वरले हस्तक्षेप गरेको छौँ। हामी भारत देशमा हामी आजको दिन मान्छेले 14 दिन 21 दिनको या एक हप्ताको क्वारेन्टाइन भन्छ। क्वारेन्टाइन भनेपछि 40 दिनलाई भन्छ। हामी 40 दिनको लकडाउनमा छ। परमप्रभु परमेश्वरले हामीलाई मात्र होइन, तर परमप्रभु परमेश्वरले मोसालाई पनि, नोआलाई पनि क्वारेन्टाइनमा राखेको थिए, मोसालाई पनि राखेको थियो, एलियालाई पनि राखेको थिए। अनि त्यो मात्र होइन, तर प्रभु येशू ख्रीष्टको चेलाहरूसँग प्रभु येशू ख्रीष्ट उहाँ मृत्युबाट बौरी उठ्नु भएको बादमा 40 दिन 40 रातसँगै हुनुहुन्थ्यो। अनि त्यसको बादमा पेन्टेकोसमा जब पवित्र आत्मा आउनुभएको थियो, तर पेन्टेकोसमा पवित्र आत्मा आइरहेको बेलामा पनि, आएको दिनमा पनि उनीहरू चाहिँ पवित्र आत्मा आउँछ भनेर चाहिँ त्यो दिन, यो दिन आउँछ भनेर त्यो दिनलाई थाहा भएर चाहिँ त्यो दिन पर्खिर बसेको त्यो होइन। उनीहरू चाहिँ डरले, यहुदीहरूको डरले, रोमीहरूको डरले उनीहरू चाहिँ सबै विश्वासीहरू 120 जना चेलाहरू एक ठाउँमा थुप्रेर उनीहरू बसिरहेको थिए। अचानक उनीहरू डरले भित्र थुनेर बसिरहेको बेलामा पवित्र आत्मा आउनुभयो। अनि यस कारणले गर्दा आजको दिनमा हामी जस्तै अवस्थामा आजको दिनमा हामी लकडाउनभित्र छ, तर यही लकडाउनभित्र हामी परमेश्वरको उपस्थितिलाई खोजी गरेर अझै परमेश्वरको नजिकमा गयो भने परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक अनि परमेश्वरको महिमा जुन चाहिँ एउटा न्याय, एउटा क्रोधको रूपमा संसारमा खन्याएर आज परमेश्वरले केही कुरालाई नष्ट गरेछ भने यही परमेश्वरको शक्तिले आज मण्डलीलाई अर्को आयाममा, महिमामा लानुहुन्छ। अनि यस कारणले गर्दा अब जब यो कोरोना सक्छ, यो दिन सक्छ, यो कहिले हुन्छ त्यो हामी जान्दैन, तर पनि परमेश्वरको आफ्नो योजना, कतिवटा कुरा परमेश्वरले काम गरेको परमेश्वरको योजना हामी बुझ्नु सक्दैन, हामी बुझ्नु पर्छ भन्ने पनि छैन। परमेश्वर आफ्नै तरिकाले काम गर्नुहुन्छ, तर हामी परमेश्वरलाई चाहिँ हाम्रो इच्छा अनुसार हिँडाउनु होइन, त उहाँको इच्छा अनुसार हामी हिँड्नुपर्छ। अनि हामी परमेश्वरको समयले पर्खिनुपर्छ। अनि जब परमप्रभु परमेश्वरले एउटा समय पुरा भएर परमेश्वरले चाहिँ यो कोरोना भाइरस पृथ्वीबाट हटाउनुहुन्छ, मण्डलीको रूप अर्कै हुन्छ, मण्डलीको रूप अर्कै हुन्छ। धेरैजना मान्छे जो व्यक्तिहरूले आफ्नो विश्वासलाई स्थिरमा राख्नुहुन्छ, त्यो व्यक्तिहरू परमेश्वरले अर्को आयाममा, त्यो अर्को महिमामा लानुहुन्छ। अनि जुन परमेश्वरको वचनमा लेखेको छ कि हागाईको पुस्तकमा लेखेको छ कि यो भवनको महिमा, अहिलेको यो महिमा चाहिँ पछिल्लोको महिमा चाहिँ अहिलेको भन्दा पनि अझै शक्तिशाली हुन्छ भन्ने जुन परमेश्वरको वचन लेखेको छ, त्यो कुरा अब पुरा हुन्छ। अनि यस कारणले गर्दा आजको दिनहरूमा हामी यो कुरा बुझ्छौँ कि परमेश्वरले आफ्नै तरिकाले काम गर्नुहुँदैछ, हामी गर्नु दिनुपर्छ, हामी प्रतीक्षा गर्नुपर्छ। हामी यसरी नै अनि देशको जति पनि हाम्रो शासकहरूले जुन चाहिँ नियम बनाएको छ अनि जुन चाहिँ यसो लकडाउनको एउटा रुलहरू बनाएर हामी सबै लकडाउनमा छ, तर धन्यवाद परमेश्वरलाई प्रशंसा महिमा हालेलुया प्रेज the Lord हामी भन्छौँ, किन हामी 40 दिनको लकडाउनमा छौँ, 40 दिनको लकडाउनमा छौँ। यो परमेश्वरको ठुलो योजना छ। यस कारणले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि आजको दिनमा हामी सेवा भवनमा गइकन हामी सधैँ चाहिँ एउटा सामूहिक रूपमा हामी स्तुति र प्रशंसा आराधना गर्न सकेको छैन। घर घरमा हामी सेवाकाई गर्दैछौँ, हामी यसरी हाउस फेलोसिप गर्दैछौँ अनि यसरी अनलाइनद्वारा हामीले प्रचार गरेर सबैजनालाई मसीहमा परमेश्वरको वचन पुर्याइरहेको छौँ। अनि यो यस्तै किसिमले सेवाकाई अहिले हामी कति महिनासम्म गर्नुपर्छ हामी जान्दैन। हुनसक्छ यो सोसियल डिस्टेन्सिङ चाहिँ यो लकडाउन हटाएपछि पनि सोसियल डिस्टेन्सिङ चाहिँ हामीले धेरै राख्नुपर्छ जस्तो छ। यस कारणले गर्दा यस्तै किसिमको हाउस फेलोसिप अझै धेरै महिनासम्म गर्नु पर्ला जस्तो पनि छ। तर पनि हामी के जान्दैन, तर परमेश्वरले हस्तक्षेप गरे अनुसार, परमेश्वरले चाहिँ अगुवाई गरे अनुसार, परमेश्वरले चलाए अनुसार हाम्रो देशको शासकहरूलाई सही तरिकाले परमेश्वरको योजना अनुसार उनीहरूले नियमहरू कानुनहरू परमेश्वरको हस्तक्षेप अनुसार बनाउन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यसरी नै हामी मण्डली एउटा नयाँ परमेश्वरको दाखमत, परमेश्वरको एउटा नयाँ तेल अभिषेक अब मण्डलीमा आउँदैछ। किनकि परमेश्वरको वचनमा भनेको छ, जब पनि त्यो तुराई फुकेको कुराहरू छ कि स्वर्गीयदूत आएको छ अनि त्यहाँदेखि चाहिँ विनाशको कुरा, तर दुईटा छापको कुरा बाइबलमा भनेको छ, एउटा परमेश्वरको छाप, एउटा दुष्टको छाप। अन्त तर बाइबलले लेखेको छ जब विनाश गर्ने, नाश गर्ने, नष्ट गर्ने त्यो स्वर्गीयदूत आउँछ, एउटा आवाज हुन्छ त्यो रोख, किनभने सबभन्दा पहिला नष्ट चाहिँ कहिले पनि त्यो तेल अनि दागमतलाई नष्ट नगर्नु अनि तेललाई नष्ट नगर्नु। दागमत अनि तेलले चाहिँ अभिषेक, नयाँ अभिषेकको कुरा गर्छ। अनि केवल मानिसलाई मात्र नष्ट गर्नु, तर त्यो पनि कस्तो खालको मानिस, जतिजना जसको निधारमा परमेश्वरको छाप छैन भने। हामी दुष्टको छापको कुरा साह्रै बेसी गर्छ, परमेश्वरको छापको कुरा गर्दैन। तर बाइबलमा आउँछ, इजिकेलको पुस्तकमा आउँछ, सबभन्दा पहिला जब संसारमा नष्ट गर्ने एउटा समय आउँछ, तर परमेश्वरको आवाज आउँछ, रोखा, पहिला हामी गएर चाहिँ परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्ने, परमेश्वरले चिनेको व्यक्तिको निन्द्रामा पहिला छाप लाउँछौँ, अन्त मात्र नष्ट गर। किनकि परमेश्वरको छाप बोकेको मान्छे कोही पनि नष्ट हुँदैन छैन, कोही पनि हुनेवाला छैन। परमेश्वरले सुरक्षाको योजना पहिले दिइसकेको छ। अनि यस कारणले गर्दा जुन चाहिँ शक्तिले, जुन चाहिँ अभिषेकताले, जुन चाहिँ महिमाले संसारलाई नष्ट गर्छ, न्यायमा पारिदिन्छौँ, क्रोधमा ल्याएर चाहिँ विनाशमा ल्याउँछौँ, त त्यही महिमा, त्यही अभिषेकताले परमेश्वरले चुनेको व्यक्तिहरूलाई अर्को महिमामा लिएर जानेछ। अनि यस कारणले गर्दा यो सबै कुराहरू थाहा गर्दै परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि परमेश्वरको समय अनुसार हामी उहाँको वचनमा रहनुपर्छ। पवित्र आत्माद्वारा ख्रीष्ट येशू हाम्रो हृदयमा राज्य गरोस् अनि परमेश्वरको राज्य हामीमा हुँदाखेरि हामी सुरक्षित छौँ। सबभन्दा सुरक्षित परमेश्वरको राज्य हो। यस कारणले गर्दा हामी यति बेला परमेश्वरलाई धन्यवाद दिनेछौँ। सबै कुरामा परमेश्वरले हस्तक्षेप गरेको छ। होस् त, तपाईहरू सबैजनालाई आजको यो वचन तपाईँहरूले सुनिदिनु भएको छ। तपाईँ सबैजनालाई जय मसीह।